एउटा साधारण जजमान गर्ने पुजारीको छोरो आज पचासौँ करोडको मालिक कसरी भयो? प्रहरी जवानले ती ज्यानको बाजी राखेर जुन तस्करसँग पङ्गा लिनु भनेको ज्यान माया मार्नु हो। त्यस्तो पङ्गा लिएर एउटा जवानले चाहिँ काम गरेको हुन्छ।
अनि ए हो, जवानलाई छाडेर जवानलाई अन्याय गरेर श्रीमतीको नाम राखेर उनले नक्कली सुराकी श्रीमतीलाई बनाएर खाएका हुन्।
त्यो कमिसन पाउने लोभमा चाहिँ माने श्रीमतीको नाम राख्नु आफूले खाए खाएका हुनु हो। त्यो केपी शर्मा ओली।
ए
अब केपी शर्मा ओलीको चरित्र भनेको तपाईँलाई थाहा छ, बाहिर घोर एन्टी इन्डियन कुरा गर्ने, पब्लिकमा भित्रभित्र चाहिँ के अरे भारतको चाहिँ राति राति चाहिँ एउटा खुफिया एजेन्सीको चाहिँ प्रमुखलाई बोलाएर के अरे गुप्तगु गर्ने बालुवाटारको सरकारी निवासमा।
ए ए सामन्त गोयललाई बोलाए होइन।
हाम्रो संविधानले आर्जु राणालाई प्रधानमन्त्री हुन रोकेको छ।
जस्तो दीपक खड्का जो ऊर्जा मन्त्री हुन्छ, उहाँ यहाँकोले पनि त्यो विषयमा अलिकति अघि प्रसङ्ग ल्याउनु भएको थियो। अहिले बिजुलीको बक्यौता रकम तिर्ने विषयमा उद्योगीहरू र सरकार बिच अथवा प्राधिकरण बिचको एक ढङ्गको विवाद छ। तपाईँलाई थाहा छ, नेपाल विद्युत प्राधिकरणका प्रबन्धन निर्देशक कुलमान घिसिङ विरुद्ध अख्तियारमा उजुरी पर्यो। नेपाल प्रहरीका डिआइजी रमेश खरेल जो अब आइजिपी हुन नपाएपछि असन्तुष्टि जनाउँदै उनले डिआइजीबाटै राजीनामा दिए, राजनीति गरे, तर राजनीतिमा पनि सफल हुन सकिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर उनी चुनाव लडे, तर चुनावमा जमानतै जफत भयो, जनताबाट अस्वीकृत भयो। तर यति बेला कुलमान विरुद्ध उनले कुलमानले भ्रष्टाचार गरेको भन्ने तरिकाले उनले अख्तियारमा उजुरी गरेका छन्, मुद्दा हालेका छन्। र सँगसँगै दीपक खड्का प्रसङ्ग चाहिँ मैले किन जोडेको भने बिजुली बक्यौता तिरेन भन्दैमा उद्योगीहरूको लाइन काट्नु भनेको घाँटी काट्नु सरहसम्म, घाँटी काट्नु सरह हो भन्ने जस्तो अभिव्यक्ति दिनुभयो। यसलाई कसरी हेर्नु भएको छ? दीपक खड्का र कुलमान विरुद्धको उजुरीलाई कसरी हेर्नु?
अब हेर्नु, दीपक खड्काको आफ्नै उनको व्यापार व्यवसायले उनले आफै बिल तिरेको छ कि छैन, उनले व्यापारीहरूको आफू व्यापारी भएको हुनाले व्यापारीहरूको बचाउमा यो कुरा बोले।
ए
अब अनि कसैले पनि बिजुली कुनै पनि सरकारी साधन स्रोतको प्रयोग गरेपछि त्यसको बिल तिर्नै पर्छ।
कुलमान विरुद्धको उजुरीलाई कसरी हेर्नु? म यहाँनिर अर्को स्मरण गराउँछु, नेपालको सार्वजनिक संस्थाहरूमा नाफामा जाने दुईटा मध्ये यही नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकम, अरू प्रायः सबै घाटामा छ कि बन्द भइसक्यो।
म भन्दैछु त्यो किन कि तिर्नै पर्छ। हेर्नुहोस्, अब बक्यौता चाहिँ विद्युत प्राधिकरणले आफ्नो किन यसो छ हेर्नुहोस्, रमेश खरेल भनेको एउटा होइन,
होइन, रमेश खरेललाई कसैले खटाएर कुलमान विरुद्ध उजुरी गरे के हो? किनभने प्रधानमन्त्री केपी ओलीसँग पनि कुनै न कुनै सम्बन्ध भएको, मामा भान्जा साइनो भएको भन्ने कुराहरू पनि बाहिर आएको छ क्या प्रसाद।
हेर्नुहोस्, मामा भान्जा भनेको बेकार कुरा हो, यो फाल्टु कुरा हो। कहाँ काभ्रेको खले केपी ओलीका मामाहरू ताप्लेजुङका हुन् होइन। म राम्रोसँग चिन्छु उहाँको माउली परिवारलाई, उहाँको माउली परिवार अनि अनि होइन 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 रमेश खरेल आफै विवादित छवि भएका मान्छे हुन्।
होइन, रमेश खरेलले चाहिँ कुलमान विरुद्ध किन एक्सन लिए? एन्टी करप्सन अभियान अन्तर्गत नै उनले सुरुमै कुलमानलाई दागे क्या।
उनीहरूले एउटा स्वीकारेको छ, एउटा साधारण पुजारी के अरे जजमान गर्ने पुजारीको छोरो आज पचासौँ करोडको मालिक कसरी भयो?
हो।
हेर्नुहोस्। अनि त्यसपछि अर्को कुरा, उनले आफै भनेको छ, हो मैले श्रीमती सुन तस्करीमा श्रीमतीलाई चुराकी राखेर पैसा लिएको हो भनेर भने उनी आफै चाहिँ के अरे विवादित मान्छे हुन्।
अनि
उनले चाहिँ के अरे अनि त्यो त एकदमै हो, यो त अनैतिक अनैतिक अनैतिक।
त्यो परिवारलाई अथवा श्रीमतीलाई सुराकी राख्नु गैर कानुनी हुन्छ होइन? परिवारलाई त सुराकी राख्ने चलन छैन नि। हो।
अनि उनी भ्रष्ट स्वभावको हुन्। उनी त हल्ला होइन, भ्रष्ट स्वभाव हो उनको।
ए भ्रष्ट हुनु रमेश खरेल?
हेर्नुहोस्, अब उनलाई त के अरे यो हाम्रो तराईतिर कम्बल ओढेर घिउ खाने भन्छ नि, पुलिसका अफिसरहरू कम्बल ओढेर घिउ खाने अफिसर भन्थे
ए तर म त इमान्दारिताको एकदमै पहरेदार हुन् भनेर बाहिर चर्चा गर्छन् नि उनी।
होइन। यो ब्रह्माण्डमा त यो पृथ्वीमा कसले आफूलाई भ्रष्टाचारी भन्छ?
ए
सबैले त कसैले आफूलाई म भ्रष्टाचारी हुँ, नालायक हुँ, म अयोग्य हुँ, म चाहिँ तानाशाह हुँ भन्छ सबैले।
ए ए बाहिरी खोक्रो भित्री बोक्रो हो त्यसो भए रमेश खरेल?
हो, एकदमै उनले भन्छन् एउटा, गर्छन् एउटा।
ए
उनको त हल्लाखोर
कुलमान विरुद्ध उजुरी गर्न चाहिँ कसैले उचालेका हुन् कि अथवा केही प्रमाण भेटेर गएको?
होइन, उनको केही इन्टेन्ट बाज होला, केही होला। उनी आफै त्यही कुलमान पनि दुधले धोएको त म भन्दिनँ होइन, तर कुलमानको विरुद्ध होइन, कुलमान उज्यालो नेपाल त उनले होइन त, गभर्मेन्टले भारत गभर्मेन्टसँग एग्रिमेन्ट गरेर पावर आयो, बिजुली आएर भएको हजुर होइन, गर्न सक्थ्यो।
तर उज्यालो नेपाल त दिए नि त उनले, तर अरूले गर्न सक्थे नि त, विद्युत प्राधिकरण नेतृत्व गर्दा अरूको पालामा किन भएन, कुलमानको पालामा किन भयो भन्दै
तर उनको टाइम, उनको कुलमानले एउटा कुरा के भने जो चुहावट भएको थियो यसलाई व्यवस्थापन उनको पक्षमा राम्रो गरे, त्यति हो, त्यति कुरा हो।
केही न केही असल व्यवस्थापन क्षमता देखाएर नै भयो होइन र परिणाम निस्कियो नि।
तर यसमा जो मुद्दा हाल्नुपर्ने जरुरी छैन, किनभने त्यसको आफ्नै
तर अहिले रमेश खरेल विरुद्ध पनि मुद्दा परेको छ, युवराज सभाले मुद्दा हाले, किन यिनको अब सम्पत्ति छानबिन हुने विषय पनि आउला अब?
होइन आउला त्यो त अब अख्तियारले आफ्नो
किन उनले आफैले सार्वजनिक टेलिभिजन 50 करोडको सम्पत्ति छ मेरो भनेका छन्,
सम्पत्तिको स्रोत होला नि त उनीसँग देखाउने छैन भने उनलाई पनि कारवाही हुन्छ। सबै कानुनको दायरामा होइन, कानुनको नजरमा त
सम्पत्ति नै जफत हुन सक्छ भोलि होइन? सम्पत्तिको स्रोत देखाएन, सम्पत्तिको स्रोत खुलेन भने।
कानुनको नजरमा त सबै बराबर हो, किन हुँदैन? अरूलाई कारवाही हुने, उनलाई रमेश खरेल को हो र उसलाई चाहिँ नहुने भन्ने त होइन।
तर उनले मुद्दा हाल्नु चाहिँ त्यो उनको नाजायज कुरा हो, किनभने कसैलाई चाहिँ आग्रह पूर्वाग्रह राखेर मुद्दा हाल्नु हुँदैन। यदि दोषी छ भने कानुनको दायरामा सबै आउँछन्, तर कसैलाई चाहिँ
हो। मान्छे रमेश खरेलको अघि प्रसङ्ग निकाल्नुभयो, त्यसो भए रमेश खरेल मान्छे इमान्दार भनेर आफू दाबी गरे पनि त्यो इमान्दारी त उनीमा छैन होइन?
इमान्दारिता देखिएर नि, इमान्दारिता देखेको भए उनले चाहिँ श्रीमतीलाई सुराकी राखेर किन त्यो त
15-20 लाख खायो भनेर हाकाहाकी बोलेका छन् होइन?
एउटा कुनै मान्छेले प्रहरी जवानले ती ज्यानको बाजी राखेर जुन तस्करसँग पङ्गा लिनु भनेको ज्यान माया मार्नु हो। त्यस्तो पङ्गा लिएर एउटा अफिस एउटा जवानले चाहिँ काम गरेको हुन्छ, त्यो कमिसन पाउने लोभमा चाहिँ श्रीमतीको नाम राख्नु
अनि ए हो, जवानलाई छाडेर जवानलाई अन्याय गरेर श्रीमतीको नाम राखेर उनले नक्कली सुराकी श्रीमतीलाई बनाएर खाएका हुन्।
आफूले खाए खाएका हुनु हो।
ए उनले हाकाहाकी बोले फेरि होइन आफ्नो यही प्रमाणका आधारमा पनि उनलाई कारवाही हुन सक्थ्यो त्यसो भए नि त, किनभने सरकारको राज्यको सम्पत्तिमा दोहन गर्यो अनैतिक तरिकाले, कानुन विपरीत गैर कानुनी तरिकाले।
त्यो त त्यो हाका उसले स्वीकारेको छ, कारवाही हुनसक्छ नि, त्यो त गर्नु पर्यो, जसले पाउनु पर्ने, जसले त्यो इन्फर्मेसन दियो नि त्यसले पाउनुपर्ने पैसा चाहिँ 10% 12% कति पर्छ, त्यो ठुलो एमाउन्ट हो।
ए 20-25% कुरा छ, 25% कुरा छ।
त्यसले गर्दा उनलाई त्यसमा चाहिँ उनले लोभ देखाए।
ए सजाय हुन्छ उनलाई, त्यसो भए
श्रीमती सजाय हुन्छ हुँदैन म जान्दिनँ, तर त्यो गर्नु उनको भ्रष्ट आचरण हो।
सजाय हुनुपर्छ।
भ्रष्टाचार भनेको चाहिँ भ्रष्ट प्लस आचरण भ्रष्टाचार होइन, उनको भ्रष्ट आचरण त देखियो नि, आचरणमा भ्रष्टाचार उनको
अनि हो ए भनेपछि तपाईँले अघि जसरी उल्लेख गर्नु प्रसाईज्यू, भन्नाले सुनकाण्ड अथवा अरू अपराधका कुराहरूमा पुलिसकै जवानहरूले अरू योगदान दिएको हुनसक्छ, तर उनले श्रीमतीको नाम लेखाएर नक्कली सुराकी बनाएर पैसा खाए।
हो खाइदिए हो। त्यसले गर्दाखेरि उनी चोखा छैनन्, उनी पनि बाहिर मात्रै इमान्दारीका कुरा आदर्शको कुरा गर्ने हुन्, अरू कुनै आम पुलिस अफिसर जस्तै हुनुहुन् पनि, उनी पनि कुनै दुधले धोका कुनै माथिबाट आएका ऊ होइनन्।
तर उनी त एकौरो कुलमान विरुद्ध लागिरहेछन्, टेलिभिजनमा कुरा गर्छन्, तर एकदमै अरुचि प्रस्तुति नै खल्लो भनेर टिप्पणी गरिरहेछन्, तर खालि उहाँको त्यो टार्गेट भने चाहिँ भ्रष्टाचार मात्रै, भ्रष्टाचार, त्यसपछि कुलमान, कुलमान र भ्रष्टाचार मात्रै भनेर जपिरहेछन्।
होइन, कुलमानभित्र लागेका छन्। होइन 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 एउटा व्यक्तिलाई टार्गेट राखेर हिँड्नु भनेको आफैमा एउटा केही त्यहाँ आग्रह पूर्वाग्रह छ। अब के अरे रमेश खरेल भनेको एकदम क्लिन साफ अफिसर होइनन्, त्यसले गर्दा म एउटा व्यक्तिको बारे धेरै बोल्न चाहन्न। अब कानुनी दायरामा उनलाई मुद्दा पऱ्यो भने त्यसले अख्तियारले छानबिन गर्छ, सबै कुरा आइ नै हाल्छ होइन, अदालतले जे निर्णय गर्छ गर्छ, अख्तियारले जे गर्छ।
तर जति चोखो भनेर उनी दाबी गर्छन् ती चोखो चाहिँ छैनन् उनी।
होइन, ऊ त तपाईँ प्रहरी अफिसरलाई सोध्नु त उनी विवादित अफिसर हुन्, अब त्योभन्दा धेरै मलाई नभन्नु नभन्नु।
हस्, यति बेला तपाईँ विशेष गरी भारत मामलाबारे पनि टिप्पणी गर्दै आउनु भएको छ, भारत मामलाबारे पनि असाध्यै जानकार हुनुहुन्छ। यति बेला नेपालका परराष्ट्र मन्त्री आर्जु देउबा राणा 5 दिने नेपाल भ्रमणमा व्यस्त हुनुहुन्छ। उच्च राजनीतिक भेटघाट पनि उहाँले सम्पन्न गरिसक्नु भएको छ। अहिले त उपचार गर्दै हुनुहुन्छ भन्ने कुरा पनि आएछ। जसरी उहाँले सिधै नरेन्द्र मोदीलाई भेट्न पाउनुभयो, नेपाललाई चाहिँ छिमेकलाई चाहिँ विशेष महत्त्व दियो मोदी सरकारले भन्ने पनि बाहिर अथवा नेपालमा चर्चा भइराखेको छ। उहाँले आफ्ना समकक्षी एस जयशङ्कर पनि भेटवार्ता गर्नुभयो, तर खासै ठुला सन्धि सम्झौताहरू भएको कुराहरू त्यस्तो कुराहरू त आएन। हुन त अब प्रधानमन्त्री लेभलबाट त्यो हुनुपर्छ होला, उहाँले एउटा वातावरण तयार पर्ने पनि कुरा होला, तर खासै त्यस्तो द्विपक्षीय सम्बन्ध विकास विस्तार गर्ने बाहेक त्यत्रो धेरै कुराकानी भएको चर्चा भएन। यहाँले चाहिँ यो भ्रमणलाई कसरी हेर्नु भएको छ प्रसाद?
हेर्नुहोस्, विदेश मन्त्री डाक्टर आर्जु राणाको अहिले जो उहाँ भारत भ्रमणमै हुन्छ यो समयसम्म।
हो, 5 दिने भारत भ्रमणमा उहाँ जानुभयो भदौ 2 गते।
यो भ्रमण एउटा नियमित भ्रमण नै हो, यो कुनै विशेष भ्रमण केही पनि होइन।
हजुर हजुर।
र जहाँसम्म मोदीजीलाई भेटेको भन्ने कुरा छ नि, यसलाई विशेष महत्त्व दियो भनेर अब नेपालका धेरै मन्त्रीहरूले, विदेश मन्त्रीहरूले भारतीय प्रधानमन्त्रीलाई भेटेको उदाहरण छ। अब होइन, कतिपयले भएको छ, तर किनभनेदेखि अब माधव कुमार नेपालको नेतृत्वको सरकारमा विजय गच्छेदार गिरी र उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि त्यतिखेर तत्कालीन भारतीय प्रधानमन्त्री मनमोहन सिंहलाई भेटेको कुरा यहाँलाई अवगत छ।
होइन, कतिपयले चाहिँ भेट्न नपाएको अथवा एक दिन पनि कुर्नु परेको अवस्था छ नि। हो हो
अनि विमलेन्द्र निधि जो शेरबहादुर के अरे प्रचण्ड जो दोस्रो पटक प्रधानमन्त्री हुँदा विमलेन्द्र निधि गिरी र उप प्रधानमन्त्री हुन्थ्यो, उहाँले पनि नरेन्द्र दामोदर दास मोदीलाई भेटेको जगजाहेर छ।
हो।
हरेक विदेश मन्त्रीले चाहिँ भ्रमणको उसमा
होइन, यहाँबाट जस्तो नेपालबाट जाँदै गर्दाखेरि अहिले समाचारहरू आइरहेको छ, प्रधानमन्त्रीले नै 3 जना भ्रमण दलका सदस्यको नाम काटिदिएको। अब तपाईँ आफ्नो स्वास्थ्य समस्याले पनि जानुभएको छ, त्यो हिसाबले समकक्षीसँग भेट होला, प्रधानमन्त्री लेभलमा त कहाँ भेट होला र भन्ने हिसाबले महत्त्व नदिएको जस्तो स्वयं आर्जु देउवाले पनि प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने त्यो सम्भावना चाहिँ छैन होला भन्ने हिसाबले उहाँ जानुभएको भन्ने कुराहरू आइरहेको छ। तर उहाँ अकस्मात त्यहाँ भेट्नुभयो, त्यहाँ भ्रमणमा नजाँदै गर्दा त प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रम नै थिएन। त्यो हिसाबले अकस्मात आर्जुलाई भारतले महत्त्व दिनुको पछाडि के कारण हुनसक्छ भन्ने कुरा मेरो प्रमुख रह्यो क्या।
यो आर्जुलाई भन्दा पनि नेपाली जनतालाई महत्त्व दिएको हो, किनभने भेट्ने कार्यतालिका अनुसारै भेटिने हो। नेपालका मात्रै होइन, छिमेकी मुलुकका धेरै मुलुकका विदेश मन्त्रीहरू जाँदा प्रधानमन्त्री नरेन्द्र मोदीले भेटेको उदाहरण छन्। त्यो रेगुलर कुरा हो, यो कूटनीतिक भित्रैको कुरा पर्छ। यो
होइन, यसपालि विशेष महत्त्व दियो यो दुई तिहाईको सरकार भएर।
होइन, विशेष महत्त्व त हेर्नुहोस्, नेपालको हरेक प्रजातान्त्रिक पार्टीका नेताहरूलाई भारतले महत्त्व दिएको छ। अब अहिलेको महत्त्व दिनुपर्ने कारण के भने सरकारको नेतृत्व कसले गर्नुपर्छ भने केपी शर्मा ओली।
हो।
अब केपी शर्मा ओलीको चरित्र भनेको तपाईँलाई थाहा छ, बाहिर घोर एन्टी इन्डियन कुरा गर्ने, पब्लिकमा भित्रभित्र चाहिँ के अरे भारतको चाहिँ राति राति चाहिँ एउटा खुफिया एजेन्सीको चाहिँ प्रमुखलाई बोलाएर के अरे गुप्तगु गर्ने बालुवाटारको सरकारी निवासमा।
ए ए ए हो, सामन्त गोयललाई बोलाए होइन,
अब आर्जु भनेको के भने अहिले
बाहिर जे छ भित्र पनि त्यही छ हो आर्जुको चाहिँ।
आर्जुको त्यति मात्रै होइन, उहाँ के भनेदेखि उहाँ गैर कूटनीतिक गैर राजनीतिक मान्छे भए पनि उहाँ शेरबहादुर देउवाजीको धर्मपत्नी हो। त्यो नाताले उहाँ विदेश मन्त्री हुनुभयो।
हो।
यो चाहिँ शेरबहादुरजीलाई पनि भारतले विशेष महत्त्व दिन्छ है। अबको वेटिङ प्राइम मिनिस्टर चाहिँ को भने शेरबहादुरजी हो। हामी उहाँसँग सम्बन्ध कायम राख्न चाहिँ आतुर छौँ। उहाँको नेतृत्वमा चाहिँ भारत नेपाल भारत सम्बन्ध चाहिँ उचाइमा पुग्छ भनेर भारतले एउटा देउवाजीलाई कन्फिडेन्टमा दिएको म्यासेज पनि हो यो, त्यसलाई त्यसरी बुझौँ।
त्यो सन्देश पनि दियो भारतले त्यसो भए। अनि जस्तो अघि तपाईँले बाहिर बाहिर चाहिँ खोक्रो राष्ट्रवादको कुरा गर्ने, एन्टी इन्डियन सेन्टिमेन्ट बटुल्ने हिसाबले आफ्नो अभिव्यक्तिहरू दिने प्रधानमन्त्री केपी शर्माले भन्नुभयो भनेपछि भित्रभित्रै चाहिँ उहाँ प्रो इन्डियनै हो त्यसो भए।
होइन, अब त्यो त हेर्नुहोस्, केपी ओली एन्टी इन्डियन भित्र त कहिले पनि थिएन नि। उहाँकै पहलमा एमाले, सिङ्गो एमाले चाहिँ कोशी के अरे महाकाली सन्धिमा आएको होइन, उहाँकै पहलमा चाहिँ धेरै कुराहरू भएका छन् होइन।
मागले सन्धि गर्न राजी भएको हो।
त्यसले गर्दाखेरि उहाँ एन्टी इन्डियन त हुने, उहाँको त्यति मात्रै किन उहाँको होइन
होइन, तर नाकाबन्दीको डटेर सामना गर्ने कुराहरू रह्यो। हेर्नुहोस् त भूकम्पको बेला, त्यति बेला त भारत विरोधी अभिव्यक्ति दिन त उहाँलाई कसैले सक्ने भन्नाले त्यो ढङ्गको लेभलको अभिव्यक्ति दिने मान्छे त त्यति बेलाको नेता कोही जन्मेको थिएन नि।
भूकम्पको बेला त होइन, त्यो त एउटा होइन कम्युनिस्टहरूको त एउटा
भारतलाई संसदमै रोस्टममै उभिएर
होइन, त्यो त धेरै हेर्नु त त्यतिखेर भारत विरुद्ध होइन हो, तर के अरे व्यवहार र सिद्धान्तमा फरक पर्छ।
भारत विरुद्ध जुन ढङ्गको अभिव्यक्ति दिनुभयो नि।
उहाँले बाहिर चाहिँ उ गर्नुभयो यही चुचे नक्साको कुरामा अरू कुरामा होइन।
ए
अहिले किन चाहिँ यो कुरा गर्न सक्नुहुन्न त होइन।
ए
त्यसले गर्दाखेरि यो भ्रमणमा म केन्द्रित थिएँ। भ्रमण भनेको एउटा स्वाभाविक र यो नियमित भ्रमण हो। यसमा एउटा इन्डिया चाहिँ देउबाजीसँग चाहिँ मिलेर काम गर्न, देउबाजीको नेतृत्वलाई चाहिँ सहजताका साथ देउबाजीको वेटिङ प्राइम मिनिस्टर हो भन्ने एउटा म्यासेज दिन खोजेको भारतले।
यहाँनिर अब जस्तो म अलिकति भ्रमणको भन्दा पनि केपी ओलीकै प्रसङ्ग अलिकति उचाल्छु यहाँलाई, म भ्रमणको विषयमा एकैछिनपछि आउँछु। जस्तो अहिलेको गठबन्धनलाई विशेष गरी केपी ओलीप्रति चाहिँ भारतीय सत्ता चाहिँ त्यति सकारात्मक छैन भन्ने गर्छ। तपाईँलाई भारतको विषयमा विशेष रुचि राख्नुहुन्छ, अभिरुचि राख्नुहुन्छ, जानकारी राख्नुहुन्छ यहाँले भारतको हेराइ अथवा दृष्टिकोण वर्तमान सत्ताप्रति सरकारप्रति कस्तो छ, अब विशेष गरी प्रधानमन्त्री ओलीप्रति कस्तो छ, सकारात्मकै छ कि के छ?
हेर्नु
इन्डियन मिडियाहरूले पनि स्वयं केपी ओलीको विरोध गरिरहेको हामी देख्छौँ।
होइन, भारतीय संस्थापन पक्ष नेपालमा को प्रधानमन्त्री हुने को सरकार बन्ने भन्दा पनि नेपालको भूमिबाट एन्टी इन्डियन गतिविधि नहोस्, नेपालको भूमि चाहिँ इस्लामिक फन्डामेन्टलिस्टहरूले चाहिँ भारत विरुद्ध प्रयोग नगरून् भन्ने उनीहरूको चाहना हो। र यहाँ ओलीजीले चाहिँ बाहिर जो गर्ने कुरा एउटा, काम गर्ने एउटा, देखाउने एउटा, जो पब्लिकमा चाहिँ एउटा एन्टी इन्डियन चाहिँ माहौल तयार गरेर भारतप्रति चाहिँ एउटा नेगेटिभ जनमत बनाउँदैछ नि, नकारात्मक जनमत, त्यो नगरिदिनु भन्ने उनीहरूको चाहना हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यसै पेरिफेरीमा लिएर हेर्नुपर्छ। अब ओलीजी
यो सरकार बाहिर भन्नाले लामो समय नजाओस्, यो सरकारलाई ढाल्न भारतले त्यो ढङ्गको अभ्यास अथवा त्यो ढङ्गको कसरत गरिरहेको हुन सक्छ कि छैन?
अहिले तत्काल त त्यो छैन, हेर्नुहोस् कमसेकम 5-6 महिनापछि भनेको त अलग कुरा हो होइन।
अहिले त्यो सिनारी देख्नु भएको छैन।
अहिले त्यो छैन कमसे
अब भ्रमणको प्रसङ्गमा म गएँ, जस्तो खासै कुनै सम्झौता कुराहरू अब जस्तो यहाँले भने जस्तै अब अरू धेरै छ नि त नेपालको त, अब सीमा विवाददेखि लिएर अरू कुराहरू छ, कोशी हाइड्यामको कुराहरू पनि आएको थियो, यहाँले नै विगतदेखि नै यो प्रसङ्ग उठाइराख्नु भएको छ। यो कोशी हाइड्यामको कुरा चाहिँ आएन, यो कतै भित्रभित्रै सन्धि सम्झौता हुँदैछ यो विषयमा?
होइन। अब भित्रभित्रै त नहोला, किनभने कुनै पनि प्राकृतिक साधन स्रोतको सन्धि सम्झौता गर्दा 2/3 संसदबाट पास गर्नुपर्छ, त्यो हाम्रो संवैधानिक व्यवस्था छ। त्यसले गर्दा भित्रैभित्रै हुन्छ भन्ने कुरा त म मान्दिनँ। अब कोशी हाइड्यामको कुरा यसपालि उठेन, जस्तो सीमाको कुरा उठेन, चुचे नक्साको कुरा उठेन, इपिजीको रिपोर्टको कुरा उठेन।
हो,
यो परराष्ट्र मन्त्रीको जो भ्रमण भयो यो एउटा कमजोर पक्ष हो। यी मूलभूत समस्याहरू हुँदाहुँदै यी कुराहरूमा प्रवेशै नगर्नु भनेको चाहिँ एउटा दुःखद कुरा हो। अब म भन्दैछु, अब विदेश मन्त्रीले के भन्नुभयो भने यस भ्रमणले चाहिँ नेपाल भारत सम्बन्धलाई उचाइमा पुग्नुभयो, पुर्यायो भन्नुभयो।
भ्रमणकै सिनारी हेर्दाखेरि नि म अलिकति यहीँ जोडेँ हो,
अब उचाइमा कुन कुन समस्याहरू थिए, कुन कुन समस्या समाधान भएर उचाइमा पुग्यो त्यो त उहाँले बताउनु भएन।
देशको खर्च गरेर परराष्ट्र मन्त्री त्यति घुमघाम गर्न मात्रै जाने त होइन नि।
तपाईँलाई म एउटा कुरा भन्छु, जब 89मा नेपाल भारत सम्बन्धमा चाहिँ तिक्तता आयो नि, त्यतिखेर भारतमा चाहिँ राजीव गान्धी प्रधानमन्त्री हुनुहुन्थ्यो अनि PV Narasimha Rao विदेश मन्त्री हुनुहुन्थ्यो, पछि उहाँ प्रधानमन्त्री पनि हुनुभयो। अनि नेपालमा मरिचपान प्रधानमन्त्री थिए, शैलेन्द्र कुमार उपाध्याय चाहिँ विदेश मन्त्री थिए। उहाँहरूको भ्रमण भयो त्यो वाणिज्य र सन्धि ट्रेड एन्ड टिटी ट्रान्जिट टिटीको सम्बन्धी हुँदाखेरि अनि यहाँ आएर शैलेन्द्र कुमारले के भनेका थिए भने सम्बन्ध एउटा चाहिँ नयाँ आयाममा आएको छ, सम्बन्धमा चाहिँ सकारात्मक छ भनेर बोलेका थिए। यो भनेको एउटा कूटनीतिक भाषा हो। कुनै पनि देशको भ्रमण हुँदाखेरि सम्बन्ध राम्रो भएन, कुरा मिलेन भनिँदैन।
ए
हाम्रो वातावरण सौहार्दपूर्णमा भयो, आशावादी छौँ,
त्यो ढङ्गले अगाडि नबढे पनि बाहिर भड्काउ अभिव्यक्ति दिनु चाहिँ वाञ्छनीय हुँदैन कूटनीतिक भाषाको रूपमा सम्बन्ध कायम राख्नको लागि हो।
त्यो भन्ने कुरा हो। त्यो जिम्मेदार एउटा कूटनीतिक मर्यादाको कुरा हो, त्यो एउटा कूटनीतिक मर्यादाको कुरा हो। र आर्जु म्याडमले जो कुरा बोल्नुभयो त्यो एउटा कूटनीतिक मर्यादाभित्र रहेर उहाँले बोल्नुपर्ने कुरा हो।
यहाँनिर भेटघाट गर्दै गर्दाको सिनारी हेर्नुहोस् न, उहाँ चाहिँ अब प्रधानमन्त्री नरेन्द्र मोदी, भारतीय सुरक्षा सल्लाह अजित डोभालहरू सबै थिए। हाम्रा चाहिँ अब सामान्य कर्मचारी र परराष्ट्र मन्त्री मात्रै देखिनुभयो। भारतको एक ढङ्गको तयारी अथवा महत्त्व दिएको जस्तो देख्यो, नेपालको चाहिँ खासै त्यहाँ राम्रो उपस्थिति देखिएन भन्ने हिसाबले पनि त्यो कोर्टबाट पनि विश्लेषण भइरहेको छ क्या।
होइन, त्यसलाई त किन त्यसलाई हेर्नु भने अब यहाँबाट त उनीहरू त ती दिल्लीमै छन्, अब उनीहरूको त सबै ती मान्छे उपलब्ध छन्, बस्ने कुरा भए। अब यहाँ त सबै टोली लिएर जाने कुरा पनि आएन होइन। अब त्यसले
भन्नाले नेपालको त्यो तयारी पक्ष चाहिँ कमजोर देखिया हो त्यसो भए।
होइन तयारी पक्ष त त्यहाँको के अरे परराष्ट्र सचिव, परराष्ट्र नेपाल भारत हेर्ने देशका परराष्ट्रका अफिसरहरू अनि कुनै सन्धि सम्झौता गर्ने बाबत त्यो मन्त्रालयका विज्ञहरू, जानकारहरू, सचिवहरू लिएर जान्थे। यो त एउटा सद्भाव भ्रमण मात्रै हो। त्यसले गर्दाखेरि त्यो को
होइन, तर यहाँ बाहिर विश्लेषण तपाईँलाई थाहा छ नि गोपाल प्रसादज्यू, प्रधानमन्त्रीको हाराहारीकै सम्मान दियो भारतले, त्यो हिसाबले अब प्रधानमन्त्री चाहिँ आरजु देउवा बन्छिन् भन्ने हिसाबले पनि चर्चा भइरहेको छ। के छ भारतीय सत्ताले अब वर्तमान सत्तालाई चाहिँ ढालेर नयाँ किसिमको सत्ता आओस् र कङ्ग्रेसबाटै नेतृत्व गरोस् भन्ने त्यो ढङ्गको चाहना राख्या हुनसक्छ?
यो त्यो सम्भव छैन। किनभने हेर्नुहोस्, हाम्रो संविधानले आर्जु राणालाई प्रधानमन्त्री हुन रोकेको छ। उहाँ त अहिले बी ग्रेडको सांसद हो, के अरे पिछडिएको क्षेत्रबाट समानुपातिक सांसद हो।
खसारेबाट हो उहाँ, खसारेबाट समानुपातिक सांसद हो।
अनि यो अनि प्रधानमन्त्री हुनलाई त के अरे प्रत्यक्ष निर्वाचित सांसद हुनु पर्यो, त्यसपछि संसदीय दलको नेता हुनु पर्यो, अनि चाहिँ बहुमत सदस्यको समर्थन हुनु पर्यो, अनि नै प्रधानमन्त्री। कसैलाई रहर लागेको भरमा कसैले प्रधानमन्त्री बनाइन्छ भन्दा बन्ने पनि होइन। त्यो यो संसदको कार्यकालभित्र आर्जु राणा प्रधानमन्त्री हुन्छन् भन्ने कुरा त्यो बाहिर बजार हल्ला गरेर त भएन नि।
तर अबको प्रधानमन्त्री आर्जु देउवा राणा हो भनेर बाहिर चर्चा हुन थालिसक्यो।
चिया पसलमा के अरे चोक बजारमा के हल्ला हुन्छ, संवैधानिक प्रक्रिया पुरा गर्नु परेन। संवैधानिक प्रक्रिया पुरा नगरेको मान्छे कसरी प्रधानमन्त्री हुन्छ? उनलाई त उनी त प्रधानमन्त्रीको लागि योग्य छैन, अयोग्य छैन अहिलेसम्म। किनभने उनी त प्रचण्ड
होइन, तर देउवाले उनै आर्जु देउवा आफ्नो श्रीमतीलाई धर्मपत्नीलाई अगाडि बढाउन नै परराष्ट्र मन्त्रीको जिम्मेवारी दिनुभएको छ। अब काङ्ग्रेसमा नेतृत्व, भावी नेतृत्व नै आर्जु देउवा हो, संसदीय दलको नेता हुन नि के बेर, अब पार्टी नै सभापति हुन पनि के बेर नि, होइन र?
होइन, पार्टी सभा होइन कार्य। अब जनताले चाह्यो भने, के अरे कार्यकर्ताले चाह्यो भने, के अरे बहुमत ल्याएर चाहिँ सभापति भयो भने त कसले रोक्ने र? त्यो त त्यो कुरा होइन, तर उनले सक्नु पऱ्यो नि होइन। के अरे बहुमत भयो भने जनताले पत्यायो भने त भोलि तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, त्यसको त कुनै जवाब छैन नि।
हो।
तर अहिले तत्कालै म चाहिँ आर्जुलाई
तर अहिले तपाईँलाई थाहा छ नि, काङ्ग्रेस एमाले भित्र आन्तरिक खटपटको कारण स्वयं एमालेका नेताहरू यो गठबन्धनप्रति त्यति सन्तुष्ट छैन बनिएको छ। काङ्ग्रेसभित्र पनि त्यो ढङ्गको सिनारी दियो, काङ्ग्रेसले अलि बढी विरोध गरिरहेको भन्नाले यो सरकारको समर्थन त्यस्तो साह्रो अभिव्यक्तिहरू दिइएको पाइँदैन। त्यो हिसाबले यो सरकार चाहिँ लामो जाँदैन भन्ने हल्ला छ नि त।
होइन, यो सरकार एक किसिमको बाध्यात्मक परिस्थितिको उपज थियो। किनभने प्रचण्डले जब कङ्ग्रेसलाई, एमालेलाई सबैलाई धोका दिँदै आएपछि यो प्रचण्डप्रतिको आवेग एउटा तुरुन्तको परिणामस्वरूप बनेको थियो।
बदलाको भावनाको परिणाम हो।
अब यो सरकार धेरै लामो समयसम्म हेर्नु न, हाम्रो उसमा चाहिँ एउटा गठबन्धन गर्ने, कोलिसन गभर्मेन्ट चलाउने कल्चर नभएको हुनाले कोलिसन पार्टनरैले चाहिँ सरकारको विरोध गर्ने, आफ्नो सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीको विरोध गर्ने एउटा मनोरोग छ, एउटा पुरानो मानसिकता छ पहिलेदेखि। यहाँ त त्यही सरकारमा बस्छ, त्यही सरकारको नेताले विरोध गरिरहेको हुन्छ होइन। एउटा चाहिँ यो गैर राजनीतिक चरित्र भनौँ अथवा असंसदीय परिपाटी चरित्रको विकास भएको छ।
हो,
त्यसले गर्दा अहिले कङ्ग्रेसका केही मान्छेहरूले यो सरकारको विरुद्ध बोलिरहेछन्, कहिले समर्थन गर्छन् कहिले बोल्छन्, उनीहरूको बोलीमा एकरूपता पनि छैन। तर त्यति हुँदाहुँदै पनि हाम्रो जस्तो देशमा सरकारको कति टिक्ने भन्ने कुरा चाहिँ यहाँको राष्ट्रिय अवस्थाले मात्रै गर्दैन, मेन त राष्ट्रियता हो, राष्ट्रियभित्रको आन्तरिक कुरा हो, त्यसपछि बाह्य परिस्थिति कस्तो हुन्छ त्यसले निर्भर गर्छ।
हो,
अहिलेको भू राजनीतिक हेर्दा, जो ग्लोबल पोलिटिक्स हेर्दाखेरि अब हामी चाहिँ भारत, चिन, अमेरिका, युरोपियनहरूको चपेटामा छौँ, उनीहरूको इन्ट्रेस्टले पनि काम गर्छ र राख्नलाई छ, त्यो सन्तुलन नराख्न यो सरकारलाई पनि गाह्रो छ होइन।
उनीहरूलाई सन्तुलनमा राख्नु नै हो।
अब एउटा विदेश मन्त्रीको मात्रै कुरा नगरौँ, समग्र नेपाली कङ्ग्रेसले पनि त्यो गर्न सक्छ जस्तो लाग्दैन। अब सरकार भनेको त नेपालमा 8 महिना, 6 महिना, 5 महिनामा सरकार फेरेका छन्।
तर तपाईँलाई फेरि अर्को कुरा पनि स्मरण गराउँ, उहाँ 2 गते भारत जानुभयो, त्यही दिनै फेरि अब उहाँको नाम जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरणका हाई प्रोफाइल बिचौलिया भनेर चिनिने बेचन झाको पूर्वपक्षको लागि जेल चलान भन्ने आदेश भयो भन्नाले जिल्ला अदालत काठमाडौँले न्यायाधीश तीर्थराज केसीको इजलासले चाहिँ पूर्वपक्षको लागि बेचन झालाई जेल चलान गर्ने आदेश दियो, उनलाई धरोटीमा छाड्न अस्वीकार गर्यो। तपाईँलाई थाहा छ बेचन झाले पछिल्लो समय अनुसन्धान गर्दै गर्दाखेरि बयान लिँदै गर्दा 4 दिनसम्म सरासर बयान लिँदा पनि उनले सबै नकारे। योभन्दा अगाडि रामशरण केसीसँग भएको संवादका कुराहरू, 2 करोडका चेकका कुराहरू अस्वीकार गर्यो, सबै कुरा अस्वीकार गर्यो। तर त्यही इन्कारी बयानलाई आधार मान्दै प्रहरीले कमजोर प्रतिवेदन बनायो भन्ने पनि कुरा छ। यो गठबन्धन त्यही बेचन झा नक्कली शरणार्थीलाई ढाकछोप गर्नको लागि बनेको हो भनिराख्दाखेरि आज इन्डिया जानु, त्यही दिनै बेचन झालाई पूर्व जेल चलान हुनु, पोलिस टेस्ट गर्न समेत नमान्नु, तर त्यसैलाई नमान्दा पनि कुनै एउटा अपराधी छ भने उसलाई त बाध्य बनाएर पनि पोलिस टेस्ट गर्न, पोलिग्राफ टेस्ट गर्न लाउनु पर्ने हो नि। तर पोलिग्राफ टेस्ट नगरिकन प्रतिवेदन बनाएर उनी विरुद्ध अहिले पूर्वपक्षलाई जेल चलान भएका छन्। यसलाई कसरी संयोग मात्र हेर्न सकिन्छ कि अथवा केही न केही यहाँ रहस्य छ?
बेचन झालाई दिल्लीबाट दिल्ली पुलिसले पक्राउ गरेर यहाँ महाकाली पारी ल्याएर नेपाल पुलिसलाई हेर्न गरेको हेर्नुहोस् है, यो त जगजाहेर छ।
कसैले यसमा त्यसो भए त्यो जस लिइरहनु पर्दैन होइन?
अनि पर्दैन। अब बाँकी रह्यो के भनेदेखि आर्जुको भुटानी शरणार्थीमा संलग्नता कुरा, अहिलेसम्म त्यसको कसैले एउटा किटानी बयान पनि दिएका छैनन् र एउटा बजार हल्ला हो, अब उनी त्यसमा छन् कि छैनन्। तर मलाई चाहिँ जहाँसम्म लाग्छ आर्जुको अरू उनको म के अरे उनी त्यसमा त म विवादै भएन, उनी त्यसमा संलग्न थिएन, उनको के अरे अर्को सम्पत्तिको कुरा आफ्नो ठाउँमा छ, उनले चाहिँ चरुवा बरुवा ठेक्का पट्टा हरेक कुरामा चाहिँ आर्जुको नाम जोडिन्छ, उनी विवाद छन्।
होइन, ऊ त कैलालीको टिकापुर जग्गा प्रकरण पनि
तर भुटानी काण्डमा उनको संलग्नता भएको आधिकारिक प्रमाण अहिलेसम्म नभेटिएको हुनाले जहाँ आधिकारिकता छैन त्यस विषयमा नबोल्नु नै ठिक होला
मान्छे बेचन झाको विषयमा चाहिँ किन यो भन्नाले योभन्दा अगाडिको चेकको कुरा रामशरण केसीसँग संवाद भएकै कुरा अडियो बाहिर आयो नि, यिनले सबै नकार्दा पनि त्यही अनुसारको प्रतिवेदन किन बनेर मुद्दा दर्ता भयो अदालतमा?
होइन। बेचन झालाई चाहिँ अब राजनीतिक संरक्षण प्राप्त छ, त्यसले गर्दा उनलाई कमजोर मुद्दा बनाएर चाहिँ छुटकारा दिन खोज्दैछ।
ए उनी त्यसो भए ढिलो चाँडो छोड्छन् प्रसाईज्यू?
उनी धेरै लामो समय नबस्लान्, किनभने अहिले तत्काल पब्लिक के अरे जुन जनमत छ नि, त्यो जनमत चाहिँ बेचन झाको या भुटानी काण्डको विपक्षमा छ।
विरुद्धमा भएको भए
जनमतलाई चाहिँ ऊ होला भनेर चाहिँ
नछाडिएको,
के अरे पूर्वपक्षमा लागे पनि मलाई लाग्छ उनको कानुनी प्रक्रिया पुरा गरेर उनी छुट्छन् र
किनभने इन्कारी बयान दिए संलग्नै छैन भने त उनले छाड्दा पनि के फरक पऱ्यो होइन?
उनलाई त्यसले गर्दाखेरि मलाई लाग्छ बेचन झा धेरै लामो समय बस्छन् जस्तो लाग्दैन। उनलाई राजनीतिक संरक्षण प्राप्त छ।
तर अदालतले प्रमाणहरू त हेर्ला नि त, प्रतिवेदनै त्यही दिए पनि इन्कारी बयानै दिए पनि त कागजहरू अडियो प्रमाणहरू त हेर्ला नि त।
उनी किनभने उनी देउवाको किचन क्याबिनेटसम्म पहुँच राख्ने मान्छे हुन्। हुन त उनी एउटा साधारण विद्युतको एउटा सामान सप्लाई गर्ने कर्मचारी थिए, उनी भारतीय नागरिक हुन्।
दोहोरो नागरिकता रहेछ उनीसँग,
उनको नेपाली नागरिकता छ जस्तो लाग्दैन अहिले पछि लिए कि होइन, उनको ससुराली चाहिँ राजनीतिक घराना हो।
होइन? नेपाली नागरिकता भएको कुरा त आइराखेको छ त बाहिर।
अहिले लियो होला, उनको इन्डिया पनि नागरिकता छ। उनी महोत्तरी उतापट्टि जो पहिला दरभङ्गै जिल्ला थियो मधुबनी, त्यहाँको मान्छे हुन् होइन।
ए हो,
उनको दोहोरो नागरिकता होला, धेरै मान्छेहरूको दोहोरो नागरिकता छ तराईका बोर्डरहरूमा। उनी मलाई लाग्छ सायद उनलाई राजनीतिक संरक्षण छ, उनी छिटै छुट्छन् जस्तो लाग्छ उनलाई, किनभने
छिटै छुट्छन्। वर्तमान गठबन्धनमा जुन ढङ्गको मन्त्रीमण्डल छ, अनुहारहरू छ, सबै कुनै न कुनै काण्डमा मुछिएको धेरै जसो भनिराख्दा बेचन झा पनि मन्त्री बन्न सक्ने कुराहरू गरिरहेका छन् कसैले।
किन मात्रै यहाँ हेर्नुहोस्, यहाँ त इन्ट्रेस्ट बाजेका मान्छेहरू छन्, जसको हाइड्रो पावरको चाहिँ मालिक छ त्यो चाहिँ जलस्रोत मन्त्री भएको छ, जसको चाहिँ अरू पनि धेरै जो चाहिँ एकदम विवादमा आएको छ ती मान्छेहरू त्यही मन्त्रालयमा भएका छन्।
हो हो
हिजो रवि लामिछानेलाई चाहिँ के अरे गृह मन्त्रालयमा हुँदा राय बाजियो, उसको इन्ट्रेस्ट बाजियो भन्थ्यो
हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, स्वार्थ बाजिने भयो भनेर विरोध गरे।
आज ठ्याक्कै राय बाजिने मान्छेहरू मन्त्री भएका छन्। हिजो चाहिँ सुन्नुहोस्, अरू भन्छु, विभिन्न भ्रष्टाचारको आरोप लागेका चाहिँ ललिता निवासमा आरोप लागेका के अरे विष्णु पौडेलै अर्थमन्त्री छन्, अरू अर्थमन्त्रीहरू छन्।
यहाँनिर तपाईँले अब हो
यसले गर्दाखेरि यो खासै यो चाहिँ एउटा नेपालमा
मान्छे बेचन झा मन्त्री बन्दा पनि यो गठबन्धनलाई कुनै आश्चर्य मान्नु पर्दैन, त्यो अवस्था पनि नआउला भन्न सकिन्न।
आसानी मान्नु पर्दैन होइन। बेचन झा जस्ता धेरै मान्छेहरू मन्त्री भए नि, के अरे गुन्डागिर्दी गर्ने मान्छे नि मन्त्री भए, के अरे नाइट बस चलाएका मान्छे पनि मन्त्री भए, के अरे अर्नीको यातायातमा ड्राइभर पनि मन्त्री भएका छन्। अनि त्यसले गर्दा के कुरा भयो र?
भनेपछि अब अलिकति भ्रमणकै विषयमा एकछिन कुरा गर्छु म। अब त्यसो भए कोशी हाइड्याम अहिले सम्झौता गर्नु चाहिँ त्यसो भए हतारो हुन्छ अथवा के लाग्छ?
होइन, कोशी हाइड्याम हेर्नु म भन्दैछु, कोशी हाइड्याम बन्नुपर्छ, तर नेपालले हतार गरेर त्यति चाँडोसँग त्यसको होमवर्क
कोशी हाइड्यामले त नेपालका पूर्वी तराईका जिल्लाहरू 9वटा जिल्लाहरू डुब्ने कुरा हेर्नुहोस् त। तर कोशी हाइड्याम गर्दा त नेपालका धेरै जिल्ला डुब्ने भयो भने डुबान पर्ने भयो, क्षति हुने भयो, मानवीय क्षति, भौतिक क्षति हुने भयो नि।
होइन। सुन, कोशी म त्यही भन्दैछु, कोशी हाइड्याम भन्दा त्यसले पार्ने तल्लो तटीय प्रभावलाई पार्ने, डुबानको समस्या के हुन्छ, त्यहाँका मान्छेलाई कसरी नि पुनर्वास गर्ने, त्यहाँका मान्छेहरूलाई चाहिँ कहाँ चाहिँ त्यो स्थापित गराउने, पुनर्वास त गर्नु पऱ्यो नि। त्यसले चाहिँ सप्तरी, सिरा, सुनसरी, आधा मोरङ अनि भोजपुर, तेह्रथुम, सङ्खुवासभा, चुमु, त्यसले 9 जिल्ला असर गर्छ। त्यो फुट्यो भने के गर्ने है, त्यो हाइड्याम त्यो त विकराल समस्या हुन्छ, त्यसले बिहारमा कति असर गर्छ, हाम्रो देशमा कति असर गर्छ, यी कुराहरूको डिटेलमा अध्ययन नगरिकन, इन डिटेल अध्ययन नगरी, एकदम तयारी नगरिकन त्यहाँ भलो अहिले नफुट्ला सम्भावित समयमा
हो अनि हो त्यो कोशी हाइड्याम फेरि अर्को महाकाली सन्धि जस्तो हुन्छ है।
अनि कुनै बेला पनि त्यो महाकालीभन्दा ठुलो हो, त्यसले मानवीय क्षति जो भौतिक क्षति गर्छ नि, त्यो महाकालीले त विकराल रूपले लिन्छ।
हो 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 विकराल रूप लिन्छ त्यो महाकाली त सामान्य
त्यो महाकाली भने महाकाली जस्तो होइन, महाकालीभन्दा धेरै संवेदनशील कुरा हो।
हो।
त्यसले गर्दा कोशी अब किनभने हामीसँग हेर्नुहोस् अहिले चुरे माथि सुन म
तर यहाँले नै योभन्दा अगाडिको अन्तर्वार्ता भन्नुभएको थियो यो वर्तमान गठबन्धन चाहिँ कोशी हाइड्याम बनाउन भारतले दबाब दिइरहेको छ, त्यसैको लागि बनायो भन्नुभएको थियो। त्यो कसरत चाहिँ भइरहेको छ भित्र त्यसो।
त्यो तयारी भइरहेछ, अहिलेसम्म बाहिर आएको छैन। अब त्यसले गर्दाखेरि के छ भने हेर्नु, कोशी हाइड्यामको बारेमा कुरा गर्दा एउटा विचार गर्नुपर्ने कुरा के छ भने कोशी हाइड्याम अब तराईमा अहिले हेर्नुहोस् चुरे मासिँदैछ, सबै गिटी बालुवा निकासा भएर गइसक्यो, चुरे बेचेर नि यहाँ राष्ट्रिय आम्दानीको चाहिँ उ बढाउनुपर्छ भनेर थाले। चुरे अनि अनि चुरे माथेपछि तराईमा पानीको सतह घटेर गएको छ हेर्नुहोस्, तराईको ग्राउन्ड वाटर छ नि, नदी नालाहरू सुकेका छन्।
धराहरूमा 3 गुणा अग्लो हुँदो रहेछ होइन कोशी हाइड्याम। हो
त्यसले गर्दा पानीको चाहिँ विकल्प तराईमा पनि पानीको विकल्प पिउने पानी, सिँचाइको पानी कोशी एउटा विकल्प हो। तर विकल्प छ भन्दैमा हामीले राष्ट्रिय हितलाई प्रतिकूल हुने गरी, हामी नेपाली जनतालाई चाहिँ कम फाइदा हुने गरी ती कोशी सम्झौता गरियो भने त्यो हाम्रो लागि चाहिँ एकदम राष्ट्रघात घातक हुन्छ।
सत्ता स्वार्थमा त्यसरी लम्पसार पर्नु राष्ट्रघात हुन्छ होइन।
त्यसले गर्दा हामीले बढीभन्दा बढी कसरी फाइदा लिने, त्यही 1952-54मा भएको कोशी सम्झौता जस्तो हाम्रो हात तल र माथि नपरोस्, हाम्रो हात माथि पर्नुपर्छ, त्यसरी गर्नुपर्छ।
हो त्यसरी सम्झौता गर्नुपर्छ। अब अलिकति अर्को
र त्यसमा पानी पनि कति 60-40 गर्ने कि 50-50 गर्ने कि लगानी भारतको भएपछि उसले पनि आफ्नो लगानीको प्रतिफल त खोज्छ। अहिले यसैपालि हेर्नुहोस् 11,500 करोड बजेट विनियोजन भएको छ कोशीको लागि होइन, उसले बाढी बिहारको लागि भनेको छ बाढी नियन्त्रण।
ए
तर त्यो एक वर्षको मात्रै हो, त करिब करिब 15 खरब जति लाग्छ भन्छन् कोशी हाइड्याम बनाउन, 15 खरब होइन।
अनि
त्यो पैसाको रिटर्न त उसले खोज्छ, त्यसमा हामीले आफ्नो राष्ट्रिय हित खोज्ने हो। त्यो लगानी उनीहरूको
मान्छे एकदमै मिहिन ढङ्गले तयारी गरेर मात्रै यसमा अगाडि बढ्नु राम्रो हुन्छ।
एकदम होमवर्क गरेर 2, 4, 5 वर्ष ढिलो हो, तर एकदम त्यसमा होम गरेर गर्नुपर्छ।
होमवर्क गरेर गृह कार्य गरेर अगाडि बढ्नु। हस्, जहाँ जाँदै अन्त्यमा केही भन्नुहुन्छ नेपाल भारत सम्बन्ध सुधार गर्नको लागि नेपाल र भारतले दुवैले के कस्तो भूमिका खेल्नुपर्छ?
अब हेर्नु नेपाल भारत सम्बन्ध चाहिँ एकदम बहुआयामिक, ती फाइदाजनक, बहुत हितकर हुनुपर्छ। र अब यसमा चाहिँ दुई देशका राजनीतिज्ञहरूले अलिकति मर्यादित ढङ्गले प्रस्तुत भएर जिम्मेदार कूटनीतिक मर्यादाभित्र र जिम्मेदार ढङ्गले सम्बन्ध अगाडि बढायो भने पक्कै पनि नेपाल भारत सम्बन्ध सुमधुर हुन्छ। किन हामीले नेपाल भारत सम्बन्ध
नेपाल भारत सम्बन्ध विस्तार हुनु, समुद्र हुनुको लागि पहिलो विषय के हुनुपर्छ? सीमा के हुनुपर्छ?
हेर्नुहोस्, पहिला कुरा होइन, हाम्रो सभरेन्टीलाई इन्डियाले रेस्पेक्ट गर्नुपर्छ, उसको सभरेन्टीलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, कुरा त्यति मात्रै हो।
सीमा विवाद टुङ्गिनु पर्ला नि। देश देशको भावनाले अगाडि बढ्नुपर्छ, सार्वभौमसत्ताको स्वीकार गर्नुपर्छ।
त्यति हो, सभरेन्टी भनिसकेँ नि मैले। सम्मान गर्नुपर्छ, स्वीकार त गरेकै छ नि, सम्मान गर्नुपर्छ।
हो हो हो, सम्मान गर्नुपर्छ। हो,
त्यो सम्मान गरेपछि सबै कुराहरू त्यसमै हाल्छन्,
सम्मान गरेपछि त्यसै अनुसारको व्यवहार प्रस्तुत हुने हुन्छ।
भइहाल्छ, हो त्यति हो।
हस्, यो महत्त्वपूर्ण संवादको लागि प्रसादज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि धन्यवाद।